संरक्षण बन्द गर, राजनीति संरक्षण बन्द गर, राजनीति संरक्षण बन्द गर। सहकारी ठग मुर्दाबाद, सहकारी ठग नेता मुर्दाबाद, सहकारी ठग नेता मुर्दाबाद, सहकारी ठग नेता मुर्दाबाद, सहकारी ठग नेता मुर्दाबाद। पक्राउ गर, रवि जीबी पक्राउ गर, रवि जीबीलाई कारबाही गर।
मुर्दाबाद, जन्मै ठग मुर्दाबाद, जन्मै ठगका होसियार होसियार, जन्मदै ठगका मोतियार मुर्दाबाद, जन्मदै ठगका होसियार, पार्टीको नाउँमा ठगलाई संरक्षण गर्नेहरू होसियार, जनताको पार्टीको नामबाट ठगी गर्ने ठगहरू होसियार, राष्ट्रिय पार्टी बनाएर ठग्ने ठगहरू होसियार गर्दैछन्, देशलाई माड बनाउँदैछन्, देशलाई ठुल्ठुला मान्छेहरू मिलेर हामी यस्ता गरिबहरूलाई लुटपाट मचाउँदैछन्, मकै पोल्नेहरूलाई यो देशमा बस्न नदिने अवस्था बनाउँदैछन्, हामी जस्ता मान्छेहरूका छोराछोरीलाई बाँच्न नसक्ने अवस्था बनाइसकेका छन्। यसको नाइके, यसको लिडिङ कसले गरेको छ भन्दा रवि लामिछानेले गरेको छ। स्वतन्त्रको नाममा, राष्ट्रिय पार्टीको नाउँमा, जनताको नाउँमा, पत्रकारिताको नाउँमा सारा चिज बदनाम गर्न पाइन्छ।
पार्टीका कार्यकर्ता उठाएर
तपाईँहरूले 5-5 लाख तलब खानुहुन्छ,
जस्तो यो सङ्केत चाहिँ के रवि लामिछानेजीलाई पक्राउ पर्ने सङ्केत हो?
यस्तो रवि लामिछाने पक्राउ पर्ने सङ्केत हो। यो सङ्केत भएको हुनाले पार्टीका कार्यकर्ता उठाएर पार्टीका कार्यकर्तालाई बाटोमा ल्याएर
सङ्केत भएर यसलाई चाहिँ अब पक्राउ गर्ने होइन भनेर यिनीहरू हाम्रो ब्यानर बोकेर रविलाई बचाउने कोसिस हो कि
पैसा बाँडेर भाडाका मान्छे हुन् यिनी।
राजनीति,
हाम्रो पैसा रविले पठाएर भाडामा पठाएका मान्छे हुन् यिनीहरू।
यो राजनीति आडमा प्रहरी प्रशासन अदालतलाई असहयोग हो।
यो क्लियर छ कुरा।
यो पार्टीका कार्यकर्ताले
यी भाडाका मान्छे हुन्,
पीडित भएका हुन् नि।
राजनीतिको अदालतलाई प्रहरीलाई अनुसन्धानलाई असहयोग हो।
क्लियर छ। रविका भाडाका मान्छे हुन्। न त कानुनी राज मान्नु पर्दैन।
यो हो कि होइन? अनुसन्धानलाई असहयोग गरेको यो।
नेपाल सरकारले रविलाई अनुसन्धान गर्न नपाउने को हो यो?
2 वर्षदेखि हामी सडकमा छौँ, खै यिनीहरूले अनुहार देखाएको
को हो यो? ल भन्नुहोस् त,
2 वर्षसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि कार्यकर्ताले एउटा ब्यानर बोक्न नपाउने।
कहाँ थियो? खै हाम्रो न्यायको लागि लडेको
हामी रविसँग बारम्बार बसियो, पार्टीका कार्यकर्तालाई कति भेटियो, कहिले केही गर्न नहुने,
यिनीहरू कहिले हाम्रो पक्षमा बोले, आज किन आए?
आफ्नो पास्टरलाई जोगाउन आएको थियो।
कहिले सहकारीको विषयमा सह पनि उठाउनु नहुने।
आज कसरी आए यिनीहरू अचानक?
सहकारीको सह उठाइयो भने सबै सहकारीको पैसा मैले जिम्मा लिनुपर्छ कि भनेर सभापतिले भन्ने जस्तो गर्छन्।
हाम्रो पैसा पच्दैन भाइ हो, पच्दैन।
त्यो भएर अहिले यिनीहरू
राम्रोसँग बुझ, हाम्रो पैसा पचाउन पाउँदैनौ।
होइन, यो चौतारामा यिनीहरू चाहिँ अहिले आउनुको उद्देश्य के त नि?
एक दिन तिमीहरूलाई पनि हामी जेल कोच्नेछौँ। एक दिन,
रविलाई के चाहिँ सहकारी पीडित त्यो उसको नाममा चाहिँ अनुसन्धान गर्नै नहुने हो होइन?
कुनै दिन तिमीहरू पनि जेल जानेछौ। यो कुरा बुझ।
यिनीहरू यहाँ अहिले चौतारामा आएर हामी त हाम्रो पैसाको लागि आइरहेछौँ, यिनीहरू चाहिँ यो चौतारामा के को लागि आएको त नि?
निलो क्रान्ति सुरु भयो उहाँ।
कस्तो निलो क्रान्ति? सहकारी पीडितलाई चाहिँ दबाउने निलो क्रान्ति हो?
के हो निलो क्रान्ति? के हो?
निलो क्रान्ति
के हो निलो क्रान्ति?
हामी हाम्रो लागि यिनीहरू के को लागि आएको?
रातो क्रान्तिले खान
के राष्ट्रिय स्वतन्त्र पार्टीको कोही पनि
के हो निलो?
निलो फिल्म भने अब निलो क्रान्ति हो।
व्यक्तिलाई
यो
के हो निलो क्रान्ति?
चाहिँ के अनुसन्धान गर्नै नहुने हो?
निलो फिल्म भन्ने छ एउटा, त्यो निलो फिल्म जस्तो निलो क्रान्ति हो कि के हो?
यही हो यिनीहरूको चाहिँ क्रान्ति, यही
केही नजान्नेलाई टिकट दिइदिएस्
कस्तो निलो क्रान्ति
हो
भनेको के हो के?
हुन्छ?
के हो निलो क्रान्ति?
नयाँलाई छान्ने।
संसारभरि निलो क्रान्ति के हो अभ्यास?
एउटा सहकारी पीडितको चाहिँ
हिजो रातो क्रान्ति भएर,
खरानी हुने बेलाको हो।
घरको चाहिँ ट्याग लागेको मान्छेलाई बचाउने यिनीहरूको चाहिँ नयाँ क्रान्ति हो।
प्वाक पका, निलो प्वाक पलाएको हो, निलो प्वाक पलाएको हो।
हिजो रातो क्रान्ति गरेर प्रचण्डले 17,000 मारे, दुनियाँलाई अङ्गभङ्ग बनाए, सुशासनको
अब कहिले भनेको छ?
होइन,
नाम दिए,
हाम्रो पैसा खाएर हामीलाई
अहिले रविलाई समात्यो भनेर त्यो कुरा बोलिरहेछन् उनीहरू।
सत्तामा गएर लुटे। आज निलो क्रान्तिको नाममा सहकारी
एउटा कुरो ल
अहिलेसम्म राष्ट्रिय स्वतन्त्र
पीडितलाई रोक्नु।
हाम्रो पैसा फिर्ता गर्ने भन्छन् भने त्यहाँ गएर तपाईँहरू भन्नुहोस् कि
पार्टीले सहकारी पीडितको लागि के गरे त नि अहिलेसम्म?
अब
अहिले चौतारा बस्नेले हामीलाई अहिलेसम्म के गरे
रवि लामिछानेलाई पक्राउ गर
तपाईँ
यिनीहरूले?
भन्न लाउनुहोस् त, भन्न लाउनुहोस् त,
पत्रकार साथीहरू, यो अनुहार 2 वर्षसम्म पीडित भएर यहाँ लडेको देख्नु भएको थियो।
भन्न लाउनुहोस् त।
एउटा
हिजो जब
रवि लामिछाने
छविलाई समात्दाखेरि यिनीहरू
छविलाई पक्राएको 2.5
अपराधी हो,
चौतारा आइरहेछ,
वर्ष निस्केको
पक्राउ जिम्मेदारी भएको
रविलाई समात्न खोज्दाखेरि।
अनुहारहरू यिनीहरूदेखि सावधान।
त्यसलाई पक्राउ गर भन्न लाउनुहोस् त।
हामी निलो क्रान्ति चाहन्नौँ, हामी हाम्रा पैसा फिर्ता चाहिए चाहेका हामीलाई फिर्ता चाहिए। यिनलाई फुलमाला लिएर हिँड्ने उनीहरूका नायिकालाई हामीलाई मतलब छैन।
निलो क्रान्ति होइन, निलो क्रान्ति हो।
निलो क्रान्ति हामीलाई चाहिएको छैन,
निलो
हामी
लोक क्रान्ति हामी
सहकारीको पैसा
सहकारी पीडितलाई
मान्दैनौँ, हामी
निलो क्रान्ति हो।
यिनीहरूले चाहिँ झोले अरे यी को हुन्, यी को हुन्?
मान्दैनौँ निलो क्रान्ति
अहिले हामी सहकारी पीडितले हाम्रो पैसाको लागि यस्ता कामहरू गर्दाखेरि यिनीहरूले हामीलाई झोले भन्छ।
यस्ता अराजक मचाउनेहरूलाई कर्फ्यू लगाएर ड्याम ड्याम गोली हानेर मारिदिनुपर्छ।
यी को हुन्, यी को हुन्?
होइन।
के कुरा गर्नुहुन्छ तपाईँहरू?
अहिलेसम्म हिजो बेलुकाबाट पीडित भएका नक्कली पीडितहरू
त्यो हेर्नु न, यिनी को हुन्? यी झोले हुन् कि हामी झोले
अराजक
हामीसँग 2 वर्ष भयो सडकमा लडेको।
हौँ?
हिजो बेलुका निस्केको नक्कली पीडित हो नि, किन छविलाई
गरिब मारेका झुन्डा
सहकारी पीडितलाई मार्ने यिनीहरू हामीलाई चाहिँ ट्याग लाउने
पक्राएको कि समायो, रविलाई समात्ने निस्केको रवि पीडित हुन्,
अमेरिकाबाट परिचालित दलालहरू हुन् यी सब।
यिनीहरूमध्ये आधाभन्दा कम चाहिँ पार्टी सदस्य त छैन।
रविलाई बचाउने पीडित हुन्।
अब यस्तै रह्यो भने नेपालमा कुनै पनि पार्टी विरुद्धमा चाहिँ कोही जनता कोही पीडितले पनि बोलेका थिएनन्। राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्धमा सहकारी पीडितहरूले बोल्न पर्छ है। अब यस्तै गरे भने यिनीहरूले अहिलेसम्म पार्टी
बोल्न मात्रै होइन,
70 लाख सहकारी पीडितहरू यिनका
विरुद्ध बोलिएको थिएन।
होइन।
एउटा व्यक्ति रविसँग मात्रै बोलेको थियो भने समग्र पार्टी पङ्क्ति विरुद्धमा र यी पार्टीका झोलेलाई चाहिँ सबक सिकाउँछौँ हामी,
विरुद्ध जाइलाग्ने दिन आउँछ।
अब 2 वर्ष भयो हामी लडेका, यी सुरक्षाकर्मी सबै अनुहार हामीले चिन्छौँ, हाम्रा अनुहार उहाँले चिन्नुहुन्छ, सायद तपाईँले नै चिन्नुहुन्छ।
याद राखोस् यिनीहरू। भोट हाल्ने घन्टीमा भोट हाले मान्छे हो म। मेरो 9 महिना अगाडिको फेसबुक स्ट्याटस हेर्नु होला, म घन्टीमा भोट हाले मान्छे हो।
यी अनुहार देख्नु भएको थियो कहिल्यै? पीडित देख्नु भएको थियो कहिल्यै यो अनुहार?
जब रवि मुछे यसमा चाहिँ छ कि केही दोषी छ कि के छ अनुसन्धान त गर्न पाउनु पर्यो नि त।
यी त हिजो बेलुकाकोबाट अहिले पीडित भएका अनुहार हुन्।
यी अहिले चाहिँ अनुसन्धान गर्न पाउनै हुन्न भनेर चाहिँ यसरी चाहिँ चौतारा आउने हो यिनीहरू।
हामीलाई न्याय हुन्छ यिनीहरूबाट?
यस्तासितबाट चाहिँ नयाँ हुन्छ केही कुरा।
हिजो बेलुकाबाट जब छबिललाई समातेपछि रविलाई पक्राउ गर्दै जाने भनेपछि निस्केको नक्कली पीडित हो।
अपराधीको ढाकछोप गर्ने डगहरू हो।
मुर्दाबाद।
यिनका कर्म खोर्लो स्याही पनि छैनन्।
सब्जा दिउबा डग नबन।
रवि र छविलाई अब पक्राउ पनि जारी भयो।
हामी हो नक्कली पीडित जुन 2 वर्ष लडिसक्यौँ।
अब समात्ने भयो भनेपछि यिनीहरू जनताहरूले अवरोध भएर चाहिँ अनि त्यहाँलाई चाहिँ बचाउनु पर्यो भन्ने हिसाबले यिनीहरू चाहिँ अब आमसभा गरेका हुन्।
सायद तपाईँहरूले नि चिन्नुभयो होला, उहाँ सरहरूले पनि चिन्नुभयो होला। यो अनार कहिल्यै सहकारी पीडितले न्याय पास भनेर अहिलेसम्म निस्किएको थियो?
यो जनताले बुझिदिनु पर्यो।
निस्किएको थिएन नि। यो भनेको छवि पक्राउ गरेपछि रवि पक्राउ पर्छ भनेर निस्केको झुन्ड हो।
हामी चाहिँ सहकारी पीडितले न्याय पाउनु पर्यो। कसरी हुन्छ?
रवि पक्राउ गर्नै पर्छ प्रशासनले, सरकारले सक्दैन भने हामीलाई भन्नुहोस्, हामी पक्राउ गर्छौँ।
हाम्रो न्याय पाएदेखि हामी त त्यही चाहिँ पार्टीतिर लाग्छौँ।
ए रविलाई पक्राउ गरिदिनुहुन्छ तपाईँ?
त्यही हो भने गरिन्छ, किन गरिन्न?
होइन, उसको गल्ती छ पक्राउनु पर्यो नि।
जनताभन्दा ठुलो को छ? सरकारले सकेन भने हामी जान परेन, हाम्रो अपराधीलाई त ल्याउन पर्यो नि। 65 करोड त चेक घाँस होइन, हामीले त घाँस काटेर बसिया कि भनेको त चेकै काटेर छन्।
रविलाई हानिदिने,
किन भन्दा साउ हो, 15%को साउ हो।
रविलाई पिट्ने भन्नुभएको थियो।
हामी पटक पटक मरिसकेका छौँ 2 वर्ष, हाम्रा परिवार हस्पिटलमा छ।
हामी पीडितहरूलाई अप्ठ्यारो पऱ्यो भने मार खान्छौँ, स्वाभाविक हो।
अब आइन्दा कहिले नि पीडितको नाममा नक्कली हिजो बेलुकाबाट निस्केका पीडित पीडित होइनन्।
होइन, अबको 84को चुनाव तपाईँको चाहिँ सहकारी पीडितको समस्या समाधान भएन भने सम्भव छैन।
तपाईँले हेर्नुहोस्, हामी यो पीडित, यी हुन् पीडित। 2 वर्ष लड्दा थाकिसकेका छौँ हामी।
कहीँ पनि हामीले कुनै पनि नेतालाई हामी बहिष्कार गर्छौँ।
अहिले हिजो बेलुकाबाट पीडित बन्ने कस्तो पीडित होला, आफै विचार गर्नु त।
हामी राजनीति आएर बस्नु हुँदैनौँ।
हामी यदि
हामीलाई पक्राउ परोस्, रवि
हाम्रो सहकारी
84को चुनाव अगाडि सहकारीको समस्या
लामिछानेलाई नि कारवाही हुनुपर्छ।
समस्या समाधान गर्नु पर्यो भन्ने हाम्रो जनताको चाहिँ यही हाम्रो चाहिँ कुरो हो।
समाधान भएन भने यिनका 84 पनि देखिन्छन्, यिनका टाउका पनि देखिन्छन्।
मत हाल्ने त हामी नै होला के अरे, 70 लाख त पीडितै छौँ भनेको छ।
मतदाता हामी नै हो।
त्यो बेलामा त हामी त पीडित हजुर कसैलाई हान्न मार्न काट्न जेर्न नि पाउँछौँ। यो देशमा एउटा राजनीतिक उसको लागि भनेर तपाईँको चाहिँ 52 सालबाट त तपाईँको क्रान्तिको नाममा दुनियाँ मान्छे मार्न हुने, हामी त पीडित हो हजुर, मार्न मर्न तयार हुन्छौँ, मार्छौँ यिनीहरूलाई हामीले।
हामी त मरेका छौँ, पटक पटक मरेका छौँ।
हस् हुन्छ।